हारुवा वामदेव गौतमलाई अर्थमन्त्री बनाउन सक्ने गधा सरकारले कुलमान घिसिङ जस्तो मान्छेलाई दोहोऱ्याएर ल्याउन सक्दैन। के गरेछ सरकारले? ऊ किडनी लिएको छ, किडनी फेल साला, त्यस्तो बेजुत्ताले बच्या छ। अर्को छ छोरोको पीडाले ऊ बौला जस्तो कुरो गर्छ। धन्यवाद है बाउ। सरकार राइजमा आउन कुलमान घिसिङलाई दोहोऱ्याएर उसलाई विद्युत प्राधिकरणको हाकिम बनाएर राख्न सक्नु पर्छ। अहिलेको दोस्रो अर्को हाकिम आउला रे, त्यसले गरेको कामलाई बुझ्नलाई त 4 वर्ष लाग्छ। 4 वर्षमा यिनीहरूले कति घिच्छ घिच्छ नि। अबको आन्दोलन भनेको अन्यायलाई सखाप पार्ने, अन्यायलाई सखाप पार्ने र न्याय र राम्रो गर्नेलाई अगाडि बढाउने भइसकेको छ। अब 18 घन्टा लोड सेडिङ सहेर बसेको हामीले, उसले आज 2 मिनट पनि लोड सेडिङ बाई the way पड्केर जाला यताउति हो भन्ने भिन्दै कुरो, नत्र भने उहाँले उज्यालोमै बसाइराख्नु भएको छ। सरकारले पनि बुझ्न पर्यो के कारणले आन्दोलन गर्यो त। फलानु पहिरो गयो त्यसबाट खाएको छ, मान्छे खसेर मर्यो त्यसबाट खाएको छ, खाएको खाइ खाएको खाइ जनतालाई कति कतिसम्म पेलेर राख्ने, यो त अन्याय नै अन्याय नै अन्याय नै भयो त। कुलमान घिसिङले 4-4 वर्ष चलाएर देशलाई यस्तो उज्यालोमा राखेको छ। अहिले जनताले त्यही बुझेर आन्दोलन गरिरहेको छ। हारुवा वामदेव गौतमलाई अर्थमन्त्री बनाउन सक्ने गधा सरकारले कुलमान घिसिङ जस्तो मान्छेलाई दोहोऱ्याएर ल्याउन सक्दैन। यो के न्याय हो यो देशको?
भन्नाले तपाईँ आन्दोलन गरेको जायजै मान्नुहुन्छ?
जायजै मान्छु नि, नाजायजको लागि त तपाईँको नाजायजलाई त जनताले गुखाएको छैन नि, जनताले त बुझेर आएछ।
यस्तो कोरोनाको कहर छ यस्तो बिचमा,
अब जनता नबुझ्नेवाला छैन। अब हाम्रो नेपाली जनताले एकदम राम्रोसँग बुझेको छ कि अबको आन्दोलन भनेको अन्यायलाई सखाप पार्ने, अन्यायलाई सखाप पार्ने र न्याय र राम्रो गर्नेलाई अगाडि बढाउने भइसकेको छ। अब बुझ्नु भएन,
जस्तो तपाईँ यो अस्ति आन्दोलन पनि भएको तपाईँले हेर्नुभयो नि, तपाईँलाई थाहा छ के लाग्यो तपाईँलाई?
हेरेको छु मान्छे अरू के गर्ने। अब उहाँहरू पनि सुरक्षाकर्मीहरू पनि अब हामीलाई दुई चारवटा शब्दै बोल्नै दिनुहुन्न, किन आउनुभयो, कसो आउनुभयो, कसरी आउनुभयो त्यो विषयमा सोध्दैन, सिधै लट्ठी चार्ज गर्नुहुन्छ, यताउति गर्नुहुन्छ। त्यो गरिसकेपछि त अलिकति कस्तो कस्तो नमजा त लाग्छ नि। उहाँहरूलाई पनि त खटाएर आउनुभयो, सरासर लट्ठी खाएपछि त सबैलाई अलिकति ऊ त दुःख त लाग्छ नि। सरकारले पठाउँछ ल भाँटो हान लट्ठी हान भनेर, त्यसरी त हुने। सरकारले पनि बुझ्न पर्यो के कारणले आन्दोलन गर्यो त, के कारणले आन्दोलन गर्यो त नेपाली जनताले।
तपाईँलाई?
सरकार राइजमा आउन कुलमान घिसिङलाई, सरकार राइजमा आउन कुलमान घिसिङलाई दोहोऱ्याएर उसलाई विद्युत प्राधिकरणको हाकिम बनाएर राख्न सक्नु पर्यो। कति काम अड्किरहेको छ यहाँ।
जस्तो कुलमान घिसिङलाई नै दोस्रो कार्यकाल दिनुपर्ने त्यस्तो के कारण देख्नुहुन्छ तपाईँ भन्नुहोस् त?
उसलाई कुलमान घिसिङलाई उसले उज्यालो ल्याएको छ। 18 घन्टा लोड सेडिङ गरेर 18 घन्टा लोड सेडिङ सहेर बसेको हामीले, उसले आज 2 मिनट पनि लोड सेडिङ बाई the way पड्केर जाला यताउति हो भन्ने भिन्दै कुरो, नत्र भने उहाँले उज्यालोमै बसाइराख्नु भएको छ। त्यो नै म भन्न चाहन्छु, उज्यालोमा राख्नु भएको छ अहिले देशलाई। कति बुझ्दैन मान्छेहरू।
जस्तो उहाँ बाहेक अरू आएर पनि त यो काम त गर्न सक्ला नि त, तपाईँ के भन्नुहुन्छ किन?
एक फेर उसलाई चान्स दिउँ न, उसले रोग गरेको अहिलेको दोस्रो अर्को हाकिम आउला रे, त्यसले गरेको कामलाई बुझ्नलाई त 4 वर्ष लाग्छ। 4 वर्षमा यिनीहरूले कति घिच्छ घिच्छ नि, कति घिच्छ घिच्छ यिनीहरूले। 4 वर्षमा अर्को के अरे मेलम्ची आउँछ भन्यो, आउन आउन पानी आउन ला बेलामा फलानु पहिरो गयो त्यसबाट खाएको छ, मान्छे खसेर मर्यो त्यसबाट खाएको छ। खाएको खाइ खाएको खाइ जनतालाई कति कतिसम्म पेलेर राख्ने, यो त अन्याय नै अन्याय नै अन्याय नै भयो त यो देशलाई त। यो देशमा त राजनीति गर्नु भनेको नै घुस खाने, फटा गर्ने र आफ्नो सन्तान शाखा सन्तान को को नातेदार छ उसलाई हिरो बनाउनु र मिडियामा लिएर आउने मात्रै काम हो। नत्र सोझो साझो गरिब गुरुवा मरेको मरे मरेको मरे मरेको मरे। अहिले हेर्नुहोस् कस्तो भइरहेको छ। के गरिरहेछ सरकारले? ऊ किडनी लिएको छ, किडनी फेल साला, त्यस्तो बेजुत्ताले बच्या छ। अर्को छ छोरोको पीडाले ऊ बौला जस्तो कुरो गर्छ। के काम त्यस्ता सरकारहरू? गेट आउट गर्छ। यङ जेनेरेसनहरू चाहियो अब देशमा केही गर्ने। यत्र पढेका छन्, पढेकाहरूलाई केही पनि छैन। धन्यवाद है बाउ।